ॐ श्री गणेशाय नमः।
के सुन्नु पर्यो यस्तो?
होइन, अब के गर्ने? जाने मान्छेलाई हामीले रोक्न सकेनौँ, अब गइहाली, अब हेर, अब एक्लै बस।
तेरिका बस्दा बस्दै कस्तो सपना देखिएछ है तेरी। सपनामा पनि अलि राम्रो चिज देख्न पाए भए पो हुन्थ्यो। कहाँ अर्काले बिहे गरी ओरी दुई चारवटा बच्चा पाई ओरी, त्यस्तो आइमाईले बिहे गरेको सपना, घर भित्रियाको सपना पो देखेछु। बिन्ती प्रभु, यस्तो सपना नदेखाइदेऊ न मलाई बिन्ती। हेर प्रभु, मेरो उमेरै कति भएको छ र? त्यो 52-53 त हो नि। यही 52-53मा अलि जाँगरका साथ मैले खोजी पख्ने हो भने 20-22 वर्षकी ड्रिम गर्ल भेट्दिनँ त प्रभु। मलाई आशीर्वाद देऊ न प्रभु, मलाई शक्ति देऊ न प्रभु, मलाई एकदम सलक्क परेकी सुन्दरी ड्रिम गर्ल भेटाइदेऊ न प्रभु, प्लिज।
दारीबा, हेलो दारीबा, कता जान लाग्नुभयो?
भिरबाट हामफार हालेर मर्नल्ला त पनि हिँड मसँग। अब यो गाउँमा बाँचेर के नै गर्न सकिन्छ र?
किन हामीले केही गर्न नसक्नु? तपाईँ चाहिँ मर्न जाँदा हुन्छ, जहाँ पनि धोकै धोका खानुहुन्छ।
होइन, केमा धोका खाएको देखिस् तैँले?
खुब मेरी परी परी भन्दै हिँड्नुहुन्थ्यो त।
अब परीलाई परी नभनेर तेरी बहिनीलाई जस्तै अलक्षिणी भनौँ त। मेरी परीलाई परी भन्दा पनि उसलाई रिस उठ्ने।
मुख सम्हालेर बोल्नुहोस्। मेरो बहिनीलाई अलक्षिणा भन्नेले कस्ती पाउनुभयो? दुईटा बच्चाकी आमा, 6 ठाउँमा त पहिला गएकी छे।
यसको मुखमा किन यति धेरै किरा परे? कसको कुरा गरिस् है अलक्षिणा?
धेरै अलक्षिणा भन्दै नहिँड्नुहोस्, नराम्रो होला नि फेरि। भएको कुरा गर्दा पनि के अलक्षिणा सलक्षिणा भनिराख्नु भएको?
होइन, तैँले कसको कुरो गरे? कसको दुईवटा बच्चा र 6 ठाउँमा कोइले गयो भने?
तपाईँकै प्राण प्यारी मेरी परी मेरी परी भन्नुहुन्थ्यो नि, हो त्यही।
हे भगवान्, के सुन्नु पर्यो यो कानले?
वास्तविक कुरा के हो त्यो त सुन्नै पर्यो नि।
अनि तँलाई कसले भने त?
मेरो मामा घरको छेउमै रहेछ त्यसको माइती। अस्ति म मामा घर जाँदा थाहा पाएको, पहिल्यै दुईटा बच्चाकी आमा रहेछ, बुढोले छोडेछ। त्यसपछि त भट्टाभट पहिला जान थालिछ। कहीँ गए पनि टिक्न नसक्ने, 6-7 ठाउँमा त पहिला गएकी रहेछ। अर्को पोइ खोज्न यो गाउँमा आएकी रहेछ। के को थेसिस लेख्न आउँथी, नाटक पारेकी रहेछ नि।
भयो भाउ भयो, अझै केही भनिस् भने म बेहोस हुन्छु।
सुनेर थाहा भएको जति त भन्नै पर्यो नि। यो गाउँमा पनि सम्पत्ति भएको बुढो बुढो मान्छे भए पनि बिहे गरेर सम्पत्ति कुम्ल्याउन आएकी रहेछ। त्यही भएर पो तपाईँसँग लसपस भएकी रहेछ त। होइन दारीबा त बेहोस पो। दारीबा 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 दारीबा, के गर्ने होला? दारीबा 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 दारीबा, ला अब के गर्ने होला? म पनि बेहोस हुन्छु कि क्या हो? अब के गर्ने हो?
केही पनि नगर्ने। अब तँ पनि बेहोस हुने। तैँले अहिले भने होइनस् म पनि बेहोस हुन्छु कि के हो भनेर।
बाउले यो झार बढेर रुख जत्रै भएपछि बिहे गरिदिने भन्छन्, यो झार बढ्दै बढ्दैन होइन भनेपछि मेरो बिहे नि हुँदैन कि क्या हो? साँच्ची मैले पहिलो जन्ममा ठुलै पाप गरेको रहेछु कि क्या हो? नत्र त यस्तो ह्यान्डसम केटा कुमारै त बस्नु नपर्ने, म जस्तो ह्यान्डसम मान्छे।
ए गोल्दे भाइ, के हुँदैछ एक्लै एक्लै के बदराइरहेको तिमी?
के हुनु नि, बिहे भएको भए पो स्वास्नीसँग माया प्रेमका कुरा गरेर बस्नु, कुमार केटो कोसँग कुरा गर्ने?
खोइ त म पनि त कुमार केटो त हो नि, म पनि त एक्लै गफ गरेर बस्दिनँ के अरे।
कोसँग कुरा गर्दैछौ दन्तराम दाइ तिमीले?
म त साथीभाइसँग अनि गर्लफ्रेन्डसँग कुरा गरेर बस्छु नि त।
होइन, तिम्रो पनि गर्लफ्रेन्ड छ र दन्तराम दाइ?
अहिलेको जमानामा पनि गर्लफ्रेन्ड नभएको मान्छेलाई के मान्छे भन्नुको मुहे पारेर।
कसैले नबिताउने भए म के त, म चाहिँ मान्छे नि होइन?
अँ त्यस्तै भन्नु पऱ्यो नि,
त्यसो भए म के त, कुकुर?
त्यस्तै भन्नु पऱ्यो नि। अब
के भन्यो अरे तिमीले मलाई कुकुर? के भन्यो अरे?
मार्छु कि औ लाटोले।
मलाई किन कुकुर भने? म के भन्यो? मलाई हानिदिउ। तेरो बाउ कुकुर, तेरो काका कुकुर, अनि तेरो दाजु कुकुर, खुबै मलाई कुकुर भन्ने।
कति राम्री मोरी होइन हाम्रो गाउँमा कुवाई फेरि। ओहो, राम्री पनि कति राम्री हो। अब यसलाई कुनै न कुनै आइडिया लगाएर आफ्नो हातमा पारिहाल्छु। आहा,
दर्शन दारीबा,
शील स्वभाव संस्कार त गजब रहेछ यसको। ठाडै नमस्कार नभनेर दर्शन पो भन्छ त।
के भयो दारीबा?
के दारी बा भनेर मरे कि बा बाहेक अरू केही भन्न जाने होइन?
अरू के भन्नु, ठुल बाबा भन्न मन लाग्दैन, दारीबा नै भन्छु।
ठुलो बा भन्न मन लाग्दैन रे? होइन, के भन्नु खोजे के?
अनि आफ्नै बाबाले जसरी हुर्काएर खेलाएर बढाएको ठुल बाबालाई बा भनेर के गल्ती गरेँ त मैले?
त कतै मेना?
हो बा, म मेनका। बाबामासँग सानैमा सहर गएँ, 12 वर्षपछि फर्कँदा त तपाईँले नै चिन्नु भएन।
ए,